यो बागमती प्रदेशको मकवानपुर जिल्ला अन्तर्गत पर्ने इन्द्रसरोबर गाउँपालिका वडा नम्बर 4 हो। यस वडाको पूर्वमा हुमाने डाँडा, पश्चिममा महालक्ष्मी खोला, उत्तरमा कालथुम्की डाँडा र दक्षिणमा खोरोङ काशीचौर कफ्लेनी पर्दछ। विक्रम सम्वत 2078 सालको जनगणना अनुसार यस वडामा 3300 जनसङ्ख्या रहेको छ। यस वडामा विकासप्रेमी जनप्रतिनिधिको सक्रियताले पूर्वाधार निर्माण, सामाजिक तथा आर्थिक क्षेत्रमा राम्रो विकास भएको पाइएको छ। निर्वाचित भएको 5 वर्ष पुग्नै लाग्दा सबैजसो चुनावी घोषणा पूरा गर्न जनप्रतिनिधि सफल भएका छन्।
हामीले यो वडा स्तरको कार्यक्रम यी कुराहरू गऱ्यौँ भनेदेखि अब हामीसँग चाहिँ के हो भन्दा बागमती प्रदेशको राजधानी हेटौँडा, सङ्घीय राजधानी काठमाडौँ, यो बिचमा पर्छ हामी। यो वास्तवमै भन्नुपर्दा हामी करिब करिब सेन्टर लाइनमा छौँ। अनि यो भनिरहँदाखेरि चाहिँ फर्पिङदेखि हुमाने भन्ज्याङ हुँदै फाकेल हुँदै कुलिखानी हुँदै हामी हेटौँडा जाने बाटो छ। यो बाटो 2057 सालमा जोडेको। अहिले प्रदेशको राजधानी विशेष गरी हेटौँडा बसिरहँदाखेरि यसको मेन बाटोको रूपमा यो प्रयोगमा छ, तर बाटो बिजोग अवस्थामा भयो। यसलाई हामी जनप्रतिनिधि भएर आइसकेपछि पटक पटक चाहिँ सम्बन्धित निकायमा चाहिँ पहल गर्ने कामहरू भयो, तर टालाटुली मात्रै भयो। यसलाई अलिकति राम्रो खालको 10 मिटर चौडो भएको बाटो बनाऊ भनेर धेरै कोसिस गऱ्यौँ, अनि यो हुन सकेन। अब यसलाई चाहिँ एउटा मालासिम खोलामा योभन्दा लामो समय अगाडि जतिखेर चाहिँ 57 सालमा जोड्यो त्यतिखेर एउटा पुल बनेको थियो। त्यो चाहिँ काठमाडौँ र मकवानपुरको चाहिँ लगानीमा मितेरी पुलको नाममा बनाएको थियो। अहिले चाहिँ प्रदेश सरकारले त्यो खोलामा यो अलिकति पुल राम्रो भएन, यो ग्रेड पनि मिलेन, वास्तवमै यो चाहिँ उपयुक्त भएन, यो जुन खालको चाहिँ हेटौँडा काठमाडौँ चल्ने बाटोको चाहिँ ऊ स्ट्यान्डर्ड अनुसार चाहिँ यो पुल भएन भनेर अहिले 4 करोड 74 लाख के अरे 44,53,000 चान्चुन चाहिँ बजेट विनियोजन भएर अहिले टेन्डरको प्रक्रियामा जाँदै गरेको अवस्था पनि छ।
मुलुकको सङ्घीय राजधानी काठमाडौँसँग जोडिएकोले पनि यस वडाको विकासका प्रशस्तै अवसरहरू रहेका छन्। अधिकांश वडावासी कृषक रहेको यस वडामा उत्पादन भएका कृषि उपज बिक्री वितरण गर्न बजारको समस्या छैन। स्थानीय स्तरमा खपत भएर बाँकी रहेका उत्पादनहरू काठमाडौँले खपत गरिरहेको छ। बिहान काठमाडौँ हिँडेर साँझ घरमा फर्किन सक्ने अवस्था रहेकोले यस वडामा कृषि तथा पशुपालनमा व्यावसायिकता देखिएको छ र त्यसमा वडाले 70% अनुदान दिएर कृषकहरूलाई कृषि कर्मतर्फ उत्प्रेरित गरिरहेको छ। वडा समृद्धिको दिशामा अगाडि बढिरहेको छ। वडावासीलाई स्वच्छ पिउने पानी उपलब्ध गराउने कार्यमा वडाले राम्रो सफलता प्राप्त गरेको छ। घट्टे खोला हुमाने खानेपानी योजनामा 1400 मिटर लम्बाइ, 250 मिटर भर्टिकल उचाइमा लिफ्टिङ गरी 92 घरधुरीलाई स्वच्छ पिउने पानी वितरण गरिएको छ। पुरन्डी खानेपानी आयोजना अन्तर्गत लिफ्टिङ गरी 135 वटा खानेपानी धारा मार्फत स्वच्छ पिउने पानी वितरण गरिएको छ। सोलारद्वारा बल्टोल, फाखेलचौर, छापडाँडा, जुगाखोला खानेपानी आयोजना करिब 70 घरधुरीले स्वच्छ पिउने पानी पाएका छन्। राकस खोला लिफ्टिङ खानेपानी आयोजना निर्माण अन्तिम चरणमा पुगेको छ। यस योजनाबाट 80 घरधुरी लाभान्वित हुनेछन् भने लप्सी खोला कफ्लेनी लिफ्टिङ खानेपानी योजना मार्फत 100 घरधुरी लाभान्वित हुनेछन्। खोरोङ खानेपानी आयोजनाद्वारा 15 घरधुरीलाई, लप्सी खोला खानेपानी आयोजनाद्वारा 10 घरधुरीलाई, महालक्ष्मी खोला खानेपानी आयोजनाद्वारा 10 घरधुरीलाई स्वच्छ पिउने पानी वितरण गरिएको छ। यसरी लाइन तथा सोलर मार्फत लिफ्टिङ गरेरै भए पनि वडावासीले 24 घण्टा स्वच्छ पिउने पानीको सुविधा उपभोग गरिरहेका छन्। सडक पूर्वाधारतर्फ हुमाने गोठ भित्ता छुरी गाउँ बागेश्वरी दोभानकाली खोरोङ टेक्कर देउराली कृषि सडक, राकस खोला वाइवाटोल, राकस खोला डाँडीखेल, लामाटोल बनटोल फाखेल चौर छापडाँडा लप्सी खोला पुरन्डी चौतारा रुम्बोचे सलेमले सडक, ओखर भन्ज्याङ गोठ डाँडा फाखेल सिस्नेरी घया डाँडा काशीचौर कफ्लेनी दाम गन्ने डाँडा समेत गरी जम्मा 13वटा लामो तथा छोटो दूरीका कृषि ग्रामीण सडकहरू स्तरीकरण गरिएको वडाध्यक्ष धनवीर स्याङतानले बताए।
दाजुभाइ करिब करिब हामी अन्तिम चरणमा पनि हो हाम्रो कार्यकाल। यहाँसम्म आइरहँदाखेरि हामीले यो वडाभित्रका कुरो गर्नुपर्दा करिब करिब हामी 12-13 वटा चाहिँ कृषि सडकहरू रहेछ। कृषि सडकहरूमा कति चाहिँ तत्कालीन गाउँ विकास समिति हुँदा निर्माण भएको पनि छ, त्यो पनि अधुरो छ, पूर्णता नभएको अवस्था। कति चाहिँ लगभग लगभग जहाँ हो बिन्दु पुग्नुपर्ने त्यहाँ पुगेको पनि थियो। र त्यतिखेर चाहिँ अवस्था के थियो भन्दा हिउँदोमा चाहिँ गाडी जान सकिने, बर्खाको समयमा जान नसक्ने अवस्था थियो। त्यो बर्खामा जान नसक्ने अवस्थालाई हामी के गर्यौँ भन्दाखेरि एउटा कुरो स्तरीकरण गरेर चौडो बढाउने काम गर्यौँ, दोस्रो कुरो ग्राभेलिङ गर्ने काम गर्यौँ, नाली बनाउने कामहरू गर्यौँ। त्यो गरिसकेपछि त्यतिखेर पनि हामीले निर्वाचनमा घुमिरहँदा भनेको थियो, तपाईँहरूलाई बर्खामा रातको 12 बजेको समयमा पनि झमझम पानी परिरहँदाखेरि हामी चाहिँ एम्बुलेन्स आउने बाटो बनाउँछु, हामी यहाँको चाहिँ जनताले उत्पादन गरेको तरकारी बजारसम्म सहज ढङ्गले लैजानको लागि हामी गाडी आउने बाटो बनाउँछौँ भने हामीले भन्यौँ। त्यो भनेको अनुरूप चाहिँ हामीले अहिले सबै जस्तो बाटोमा ग्राभल गर्ने काम सम्पन्न गर्यौँ।
कुलेखानी फाखेल हुमाने सडक खण्ड स्तरीकरण गरी कालोपत्रेको लागि बागमती प्रदेश सरकार मार्फत 30 करोड 91 लाख बराबरको लागत अनुमान गरी ठेक्का लगाउने तयारी गरिएको छ। यस्तै महालक्ष्मी खोलामा 10 मिटर चौडाइको थप नयाँ पुल निर्माणको लागि 4 करोड 44 लाख बजेट व्यवस्थापन गरी ठेक्का लगाउने प्रक्रियामा रहेको वडाले जनाएको छ। जसका कारण सडक नभएर यो काम रोकियो भन्ने अवस्थाको अन्त्य भएको छ। 2074 सालको स्थानीय तहको निर्वाचनपछि पहिलो कार्यकालमा वडाभरिका खोल्सा खोल्सी तथा खोलाहरूमा सानो सानो 9वटा पुल निर्माण भएका छन्। साथै प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत गोरेटो बाटो निर्माण तथा मर्मत सम्भार भएको वडासँग तथ्याङ्क छ। 50 एमको विद्युत ट्रान्सफर्मर 5वटा जडान, 500वटा फलामे विद्युत पोल र 3500 मिटर तार विस्तार भएसँगै वडामा विगतमा रहेको विद्युतको समस्या पनि समाधान भएको छ। शिक्षा क्षेत्रतर्फ पनि कालिका मावि फाखेल चौरमा 3 कोठे र 4 कोठे 2वटा भवन निर्माण, बाल उद्यान निर्माण तथा सञ्चालन, घेराबार निर्माण, कम्पाउन्ड वाल निर्माण, बाली विज्ञान कृषि प्राविधिक धारको 9-12 कक्षा सञ्चालन, बाल विकास केन्द्रदेखि माध्यमिक तहसम्मका विद्यार्थी तथा शिक्षकहरू दुवैलाई मापदण्ड अनुसारको पोषणयुक्त खाजाको निशुल्क व्यवस्था गरेको, मन्टेश्वरी विधिबाट कक्षा सञ्चालन, आवश्यक खेल मैदान निर्माण, विद्यालयहरूमा इन्टरनेट जडान समेत गरिएको छ। वडा मार्फत फाखेल चौर व्यवस्थापनको लागि विभिन्न कामहरू गरिएको वडा अध्यक्ष स्याङतानले बताउँछन्।
स्कुलको बिल्डिङहरू बनाउने काम गर्यौँ। कालिका मावि फाखेल चौरमा पुनर्निर्माणको चाहिँ बजेट ल्याएर 4 कोटी बिल्डिङ निर्माण गर्यौँ। प्लान नेपालको आर्थिक सहयोगमा पनि 3 कोटी एकदमै व्यवस्थित ढङ्गको हामीले बिल्डिङ निर्माण गर्ने काम गर्यौँ। त्यो सँगसँगै लप्सीखोला सिंह भैरव विद्यालयमा पनि हामी 4 कोटी बिल्डिङ चाहिँ बनाउन सफल भएको छ यो जुन हाम्रो कार्यकालमा। यति मात्रै नभइकन प्रहरी चौकी फाखेललाई पनि चाहिँ तपाईँको यति व्यवस्थित त्यो चौकीलाई अब इलाकाभन्दा पनि राम्रो स्ट्यान्डर्ड खालको चाहिँ चौकी बनाएको छ। त्यो चौकी बनाउनको लागि हाम्रो परिवारले, मेरै घरको परिवारले भन्नुपर्दाखेरि 1.5 रोपनी जग्गा चाहिँ निःशुल्क दियौँ हेर। त्यो जग्गा दिएर अहिले यति हेर्न लागेको छ, फाखेलको चौकी भन्दाखेरि दङ पर्ने खालको चौकी निर्माण भएको छ। अनि यो भूकम्पले क्षति पुगिसकेपछि स्वास्थ्य चौकी पनि अस्तव्यस्तै थियो, त्यसलाई पनि हामीले यो हाम्रै कार्यकालभित्र हाम्रै दाजुभाइहरूको चाहिँ नि संयुक्त रूपमा चाहिँ जग्गा दिएर त्यहाँ पनि एउटा स्वास्थ्य चौकी बनाएको छ। त्यहाँबाट राम्रै सेवाहरू दिइरहेछ। यसले चाहिँ विस्तृत रूपमा चाहिँ हेर्दाखेरि त्यहाँको भिजुअल, त्यहाँको फिल्डमा गएर जाँदाखेरि हामीलाई थाहा हुन्छ, यति राम्रोसँग चाहिँ व्यवस्थितमा हेर्दाखेरि सानो भवन भयो भने सुविधा सम्पन्न ठिक्कको चाहिँ नि अस्पतालभन्दा कम नभएको हिसाबले चाहिँ हामीले व्यवस्थित गरेर चलाएका छौँ स्वास्थ्य चौकीमा पनि। अब त्यहाँ भनिरहँदाखेरि हामीले मलाई जहाँसम्म लाग्छ स्वास्थ्य चौकीमा त्यो खालको सेवा सुविधा कमै पाउँछ होला। हामी थेरापी मेसिन सञ्चालन गरेका छौँ, हामीले ल्याब सञ्चालन गरेका छौँ, त्यहाँ हामीले बर्थिङ सेन्टर सञ्चालन गरेका थियौँ। अब स्वास्थ्य चौकीभन्दा सामान्य हुन्थ्यो, त्यसो भएर यसरी सञ्चालन गरिरहेछ। अब हामी अब शिक्षामा तपाईँको बिल्डिङ मात्रै नभइकन शिक्षा कुन तरिकाबाट कुन हिसाबले अगाडि बढ्नुपर्छ भन्ने विषय हाम्रो स्कुलबाट सायद नमुनाको रूपमै भाग हुनुपर्छ जस्तो लाग्छ। त्यहाँ चाहिँ तपाईँको नेपाल सरकारले पनि अहिले भर्खर भर्खर चाहिँ तपाईँको 5सम्म खाजा खुवाउनुपर्छ भन्ने अवधारणा ल्यायो भने हामीले अहिले शिशु क्लासदेखि माविसम्म अझ 11-12 को विद्यार्थीलाई पनि हामी निःशुल्क खाजा खुवाउने काम गरेका छ। त्यसको लागि चाहिँ केही सहयोगीदाताहरू पनि छन् हामीसँग, त्यसो त होइन। अनि हामीले जुन खालको सुरुवात गऱ्यौँ तत्काल हामी आइसकेपछि हामीले वडाले आँटेर सुरु गऱ्यौँ। त्यो कामलाई देखेर तपाईँले ज्यादै राम्रो काम गर्नुभयो अध्यक्षज्यू, यो शिक्षा क्षेत्रमा हामी एकदमै खुसी भयौँ भनेर चाहिँ तपाईँको दुईवटा संस्थाले हामीले सपोर्ट गरेका छ। अर्को कुरो चाहिँ तपाईँको हामी आइसकेपछि कालिका मावि फाकेल चौरमा चाहिँ बाल विज्ञान 9-12 को कक्षा सञ्चालन गरेर अहिले चाहिँ शिक्षा अगाडि बढिरहेको अवस्था छ। सँगसँगै मन्टेसोरी विधिबाट कक्षा सञ्चालन गरेका छौँ। हामी सरकारी स्कुल भन्छौँ, हामी धेरै व्यवस्थित ढङ्गबाट चाहिँ उ गरेका छौँ। यसलाई विस्तृत रूपमा चाहिँ भिजुअलबाट पनि हामी उ गर्न सकिन्छ।
सिंहभैरव आधारभूत विद्यालयमा 4 कोठे विद्यालय भवन निर्माण, घेरा तारबार निर्माण, व्यवस्थित शौचालय निर्माण, इन्टरनेट जडान, दिवा खाजाको व्यवस्था गरिएको छ। वडामा भएका विभिन्न 27वटा विवादहरू वडामा रहेको मेलमिलाप समितिबाट मेलमिलाप गर्न सफलता मिलेको छ। वडाले शिक्षा क्षेत्रमा गरेको यो ठूलो लगानीले उच्च गुणस्तरको शिक्षा ग्रहण गर्न पाएकोमा वडावासी खुसी छन्। सामुदायिक विद्यालयहरूमा विद्यार्थी संख्या बढेको छ। विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने खालका विद्यार्थीहरू तयार भएका छन्। वडामा शिक्षा र चेतनाको स्तर बढेको छ। वडावासी खुसी छन् भन्छन् वडा सदस्यहरू।
दलितहरूको निमित्त जति पनि अब दलितहरू पछाडि परिरहेको छ, आर्थिक उन्नतिबाट गुज्रिरहेको छ, उहाँहरूलाई चाहिँ दलितमा आएको सेवा सुविधाहरू चाहिँ दिलाउन सक्छु, म दिलाउन सक्ने बनाउँछु भनेर उठेको थिएँ, तर मैले आजसम्म गरेको पनि छु। दलितहरूलाई आएको बजेटहरूबाट परम्परागत काम गरे पनि आधुनिक मेसिनहरूद्वारा काम गर्ने वातावरणहरू सिर्जना गरेको छु। हामी त्यस कामले मात्रै खुसी छैनौँ भनेर दलितकै बजेटबाट बाख्राहरू वितरण गर्ने, बाख्राहरू वितरण गरेर उहाँहरूको आर्थिक उन्नति गर्ने कामहरू पनि गरेको छु। त्यसबाट बाहिर महिलाहरूको निमित्त महिलाहरूको हिंसाको बारेमा यो जनप्रतिनिधि हुनुभन्दा अघि पनि हामी यस्तो सामाजिक लाइनमा काम गरेर हिँडेको थियौँ। एउटा बालविवाहहरू रोक्ने त्यस्तो कामहरू पनि हामीले गर्दै आयौँ र अहिले पनि हामीले यस्तो बालविवाहहरू हुन लागेको ठाउँमा रोक्न जाने र महिलाहरूलाई हिंसा भइरहेको छ भने त्यहाँ रोक्न, हिंसा चाहिँ गर्न हुँदैन है भनेर त्यसमा रोक्न जाने गरेको छौँ। त्यसबाट बाहिर पनि सबै समष्टिगतमा काम गर्दाखेरि एउटा ज्येष्ठको हिसाबले ज्येष्ठ नागरिकहरूलाई घर घरमै भत्ताहरू पुर्याउने काम पनि हामीले गरेको छौँ। दलित बालबालिकाहरूलाई पाउने सेवा सुविधाहरू पनि अहिलेसम्म यो फाखेल इन्द्रसरोबर 4 फाखेलमा, पहिलाको हाल फाखेल गाविसमा थाहा नभइरहेको अवस्था रहेछ। जुन पोषण भत्ताहरू पाउने रहेछ त्यो थाहा नभइरहेको अवस्था। यसो है पोषण भत्ता जन्मेर 5 वर्षसम्मको बच्चालाई, दलित बच्चाहरूलाई पोषण भत्ता पाउँछ भनेर त्यो जानकारी नै गर्दै आयौँ। जस्तै परिस्थिति पनि हामीले आएको वडामा आएको बजेट चाहिँ हामीले काम गरेर छोड्यौँ, तैपनि अब लक्षित वर्गको बजेटहरूमा कुनै कुनै कामहरू चाहिँ हामीले गर्न नसक्ने अवस्था आएको थियो। त्यही पनि अन्तिम अन्तिम चरणमा आएर वडा अध्यक्षको सहयोगमा पनि हामीले त्यो कामहरू चाहिँ गर्न सफल भयौँ।
अहिलेसम्मको कामको सिलसिलामा हेर्ने हो भने कामको रोडको सम्बन्धी लियो भने कृषि सडकहरू 4 वडाभित्रमा जताततै पनि पुगेको छ र यता बागेश्वरी कृषि सडकको चाहिँ दोमनकाली हुँदै खोरङ देउराली हुँदै सिस्नेरी छिसाल्ने थियो। त्यसको कामको लागि चाहिँ यसपालि उता खन्दै लगिरहेको पनि छ, पुरा हुन सकेको छैन, त्यो अलिकति कमजोर हो। र अरू अरू ठाउँमा चाहिँ यो डाँडे खेल भयो, रासखोला हुँदै डाँडखेलसम्म पनि पुऱ्याएँ, होमने भन्ज्याङदेखि लिएर छुरीगाउँ हुँदै रामचन्द्र भन्ज्याङसम्म पुग्यो, जोड्यो। र यता पुरन्डी भनेदेखि यतातिर पनि अब कृषि सडकहरू ठाउँ ठाउँमा जोड्यो पुग्यो र यता छापडाँडदेखि लिएर उता लप्सी खोलासम्म स्कुल जोड्दै यता पुरन्डी छिर्ने ठाउँ र टेकाट देउराली पुग्ने ठाउँ पनि सबै कृषि सडकहरू पुग्यो। र यसपालि हाम्रो चाहिँ जुन बाइश्वरी कृषि सडकको चाहिँ टेकर देउराली हुँदै अब तल सिस्नेर छिर्नुपर्नेमा त्यो अलिकति जोड्नु बाँकी, गर्नु त यसपालि पनि उता पुग्यो, बाँकी छ। र यता रोडको काम सम्बन्धी चाहिँ र अरू स्कुलमा भएदेखि अहिले हाम्रो कालिका महाविद्यालयमा कृषि सम्बन्धी तालिम दिँदै र पढिरहेको पनि यो कृषि सम्बन्धी छ। यो कृषि सम्बन्धी पढ्दाखेरि के हुन्छ भने जति चाहिँ यो गाउँमा यत्रो जग्गा जमिन छ, यसमै चाहिँ अहिले जति यो विद्यार्थीहरूले सिक्नु सक्यो भने यहाँ सिकेको उसले कामले पढेकोले भोलिको दिनमा आफ्नै घरमा पुगेर काम गर्न सक्ने साहस बन्छ भनेर चाहिँ यो चाहिँ अब तालिम पढिरहेको पनि छ, तालिम पनि दिइरहेको छ। र सक्दो यो विद्यार्थीहरूले पढाउन सकेर भोलि यो काम पनि कृषि सम्बन्धी गर्न सक्यो भने विदेशको ठाउँमा जानु नपरोस्, आफ्नै ठाउँमा नेपालमा बसेर आफ्नै गाउँमा बसेर आफ्नै घर जग्गामा चाहिँ कृषकहरू चाहिँ काम गर्न सकेर विदेश जानु नपरोस् भन्ने सोच लिनुभयो भने धेरै राम्रो हुनेछ विद्यार्थीहरूले।
वडाका कृषकहरू कृषि तरकारी खेतीमा आत्मनिर्भर मात्र नभएर व्यावसायिक खेतीतर्फ उन्मुख गराउनका निमित्त वडाको सहजीकरणमा 12 वटा व्यक्तिगत कृषि फर्म र 11 वटा कृषि समूह दर्ता भएका छन्। कृषकहरूलाई मिनी टिलर 91 थान, इलेक्ट्रिक पम्प 61 वटा, प्लास्टिक क्रेट 500 वटा, तराजु 23 वटा, आधुनिक हाइटेक टनेल 10 वटा, तरकारी टनेल 85 वटा, कृषि चुन उन्नत जातको मकै फलफुल तथा घाँसको बिरुवा, उन्नत जातको ब्याटे बोका तथा पाठी वितरण, दाना बनाउने मेसिन, भ्याक्सिन, नाम्ले जुकाको औषधिहरू वितरण, थोपा सिंचाई प्लास्टिक पोखरी निर्माण, वडाको समन्वय तथा सहजीकरणमा इन्द्रसरोवर गाउँपालिकाबाट किसानहरूलाई कृषि ऋणमा 70% ब्याज अनुदानको व्यवस्था गरिँदा वडावासी कृषकको मुहारमा कान्ति छाएको छ।
शैक्षिक चेतना जगाउनुपर्छ। यो तामाङको बाहुल्य भएको ठाउँ रहेछ, यहाँ तामाङ भाषाको पौड पढाउनुपर्छ, तामाङ भाषाको पौड पढाएर यहाँको मान्छेमा चेतना जगाउन सकिन्छ भन्ने कुरा गर्नुभयो।
मैले गर्नुपर्ने जोड दिएर मेरो मन्त्रालय अन्तर्गत परेको भए म यति यतिसम्म पर्छु म भन्थेँ होला, तर म सरकारमा क्याबिनेटमा छु त्यहाँ। तर अहिले भर्खर म चाहिँ यो भित्र प्लास्टर के अरे कालापत्री गरिदिन्छु भन्नुभएको छ भने त म अझ जोड दिन्छु। तर अर्को आर्थिक वर्षमा यस ठाउँमा बसेर मैले काम गरिराख्दाखेरि मौका मिल्यो भने यो रोडलाई कालापत्री कसरी बनाउने र क्रमागतमा कसरी हाल्ने भन्ने विषयमा हिजो पनि जोडै थियो, सकिएन। मैले नसकेको कुरा भन्नुपर्छ, लाज मान्नु हुँदैन। तर हिजो पनि थियो, आज पनि छ, भोलि पनि गर्छु। म यहाँ तपाईँहरूको बिचमा यस वचन व्यक्त गर्न चाहन्छु।
पर्यटन प्रवर्धनतर्फ वीर फाखेल मैत्री पार्क निर्माणको लागि सङ्घीय सरकार र स्थानीय सरकारको लगानीमा 5 करोड 78 लाख रुपैयाँको बजेटमा टेन्डर भई काम सुरु हुने चरणमा रहेको छ। धार्मिक स्थलहरू चौकाडा देवी, दोभानकाली, सिंह भैरव, देवीथान, भूमिथान, स्वतन्त्र गस्पेल चर्च, आशा एकता मण्डली, सुन्दर ढोका चर्चको मर्मत सम्भार, सौन्दर्यीकरण तथा प्रवर्धन गरिएको र रिङडुक दोङटुक लिङ सिंगेढक गुम्बा निर्माण गरिएको छ।
अहिले यो गुम्बा यो निर्माणाधीन अवस्थामा छ। अब गुम्बा जस्तो एउटा महत्त्वपूर्ण धार्मिक जुन संरचना निर्माणका लागि अत्यन्तै कठिन हुँदो रहेछ। त्यसैले अर्थ अभावको अवस्थामा हामीले यो गुम्बा निर्माण कार्य तैपनि हामी गाउँ परिसरका सम्पूर्ण धर्मावलम्बीहरूको साथ सहयोग र अनि अहिले निर्माण समितिले अहिले यो चरणसम्म ल्याइराख्दा नेपाल सरकारको पुनर्निर्माण प्राधिकरणबाट पनि यो गुम्बा निर्माणको लागि केही आर्थिक सहयोग भएको छ। त्यसमाथि यो चरणसम्म ल्याउनको लागि हामीले यो निर्माण समितिले ऋणको भार बोकेर यो अहिले यो चरणसम्म ल्याउन सफल भएका छौँ।
मृतकहरूको अन्तिम संस्कारको लागि विभिन्न समाधि स्थलहरू निर्माण गरिएको छ। फाखेल प्रहरी चौकी, स्वास्थ्य चौकी र तरकारी बजार, स्याउली बजार निर्माण गरिएको छ। वडा कार्यालय भवनको निर्माण अन्तिम चरणमा पुगेको छ। वडाले ज्येष्ठ नागरिक, विद्यार्थी र अपाङ्गता भएकाहरूलाई सार्वजनिक यातायातमा 50% छुटको व्यवस्था समेत मिलाएको छ। स्वास्थ्य सेवातर्फ स्वास्थ्य चौकी मार्फत अत्याधुनिक स्वास्थ्य उपकरणका साथ 24 घण्टा बर्थिङ सेवा सञ्चालनमा ल्याइएको छ। फिजियोथेरापी सेवा, नियमित खोप सेवा, हरेक महिनाको 14 गते कालिका मावि फाखेल चौरमा गाउँघर क्लिनिक सेवा, परिवार नियोजन तथा परामर्श सेवा, सुरक्षित मातृत्व सेवा, नियमित गर्भ परीक्षण गर्ने गर्भवती महिलालाई 1 क्यारेट अन्डा, फाखेल स्वास्थ्य चौकीमा प्रसुति सेवा लिन आउने महिलालाई निशुल्क सुत्केरी मसला सहित कुरुवा खाना र बसोबासको व्यवस्था, गर्भवती महिला रिफर भई जानु परेमा फर्पिङसम्मको लागि 1500 रुपैयाँ र काठमाडौँसम्मको लागि 3000 रुपैयाँ एम्बुलेन्स भाडा स्वरूप प्रदान गर्ने गरेको वडा सचिव मनिषा अधिकारीले जानकारी दिइन्। साथै हरेक हप्ताको बिहिबार फाखेल स्वास्थ्य चौकीको व्यवस्थापनमा नियमित परीक्षण शिविर सञ्चालन हुने गरेका छन्। शिविरमा साताको पहिलो बिहिबार मेडिकल चिकित्सा तथा स्त्री रोग चिकित्सा र भिडियो एक्सरे सेवा, ल्याब र फार्मेसी सेवा, प्रत्येक महिनाको दोस्रो बिहिबार मेडिकल चिकित्सा, ल्याब र फार्मेसी सेवा, तेस्रो बिहिबार मेडिकल चिकित्सा, स्त्री रोग चिकित्सा, भिडियो एक्सरे, ल्याब र फार्मेसी सेवा तथा महिनाको चौथो बिहिबार मेडिकल चिकित्सा, डेन्टल चिकित्सा, ल्याब र फार्मेसी सेवासहित नियमित स्वास्थ्य शिविर सञ्चालन हुँदा संविधान प्रदत्त अत्यन्तै स्तरीय स्वास्थ्य सेवा अधिकार उपयोग गर्न वडावासी सक्षम भएका छन्। यसले वडामा स्वास्थ्य समस्याहरूमा देखिन सक्ने जटिलताहरूको न्यूनीकरण गरेको वडावासीको बुझाइ छ। अतः समग्रमा पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, स्वच्छ पिउने पानीको उपलब्धता, विद्युतीकरण लगायतले यो 5 वर्षको अवधिमा वडाको मुहारै फेरिएको छ। फेरि कहाँ कहाँबाट के कसरी बजेट तान्न सकिन्छ भन्ने मिलाउन वडाध्यक्ष सिपालु पनि छन्।
मैले भन्न खोजेको विषय के हो भन्दा विकास निर्माण काम धेरै छन्, त्यो मध्येमा अलिकति महत्त्वपूर्ण खालको योजनाको एउटा सामान्य लेखेको छु दुई शब्द, त्यसलाई म वाचन गरेर म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। प्रस्तुत विषयमा कुलेखानी फाकेल हुमाने सडक विगत 2057 सालदेखि सञ्चालन भई जनतालाई प्रत्यक्ष सेवा दिँदा आइरहेकोमा देशमा सङ्घीयता लागू भइसके पश्चात बागमती प्रदेशको राजधानी हेटौँडा र सङ्घीय राजधानी काठमाडौँसँग जोडिएको महत्त्वपूर्ण सडक भएको भए तापनि हालसम्म प्रदेश सरकार र सङ्घीय सरकारको राष्ट्रिय महत्त्वको योजनाको रूपमा नपरेको अवस्थामा पूर्वाधार विकास कार्यालय चितवनको प्राविधिकलाई झिकाई हुमानेदेखि कुलिखानीसम्मको स्थलगत सर्वे गरी करिब 32 करोडको लागत इस्टिमेट तयार भई यातायात निर्देशनलाई हेटौँडामा पठाई निर्देशनालयले विश्लेषण गरी तत्काल बागमती प्रदेशको भौतिक योजना मन्त्रालयमा पठाउने तयारी भइरहेको हुँदा सो योजनालाई भौतिक मन्त्री तथा मुख्यमन्त्रीसँग समन्वय गरी बजेट स्वीकृत गराई तत्काल बहुवर्षीय ठेक्का लगाइदिन विशेष पहल गरिदिन हुन माननीय मन्त्रीज्यूलाई सादर अनुरोध गर्दछु भनेर मैले एउटा यो लेखेको छु। विभागका मन्त्रीज्यूसँग कुरो गरेको छु। कुरो गर्दाखेरि उहाँले भन्नुभएको छ, वडाध्यक्षज्यू चिन्ता नगर्नु, यो असारसम्म तपाईँको बाटो पिच हुन्छ, ढुक्क हुनुहोस् भनेर पठाएको छ। म भेट्न गएको अस्ति, के छ त अब यसरी चाहिँ भइरहेछ, हजुरहरू चाहिँ जहिले पनि यो झन्डा हल्लाएर हिँड्नु भएको छ, बाटो त व्यापक खाल्डोखुल्डी भएको छ, यो बाटो त फेरि विकल्प छैन भनेको तपाईँ ढुक्क हुनुहोस् वडाध्यक्षज्यू, असारसम्म पिच गरेर देखाइदिन्छु भन्नुभयो। त्यसो भएर हाम्रो क्षेत्रकै मान्ने मन्त्री हुनुभएको छ र यो बुझाइरहँदा पक्कै पनि यो बाटो चाहिँ पिच हुन्छ नि भनेर विश्वास गरौँ।
सबै सम्बोधन गर्दै आफ्ना भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध।
गाउँपालिका, प्रदेश र सङ्घ सरकार मार्फत बजेट तान्नमै उनको ध्यान केन्द्रित रह्यो। यस बीचमा सोही कारण वडाले जनप्रतिनिधिको यस कार्यकालमा राम्रो बजेट भित्र्याउन पनि सफल भयो। यस कर्ममा तल्लीन जनप्रतिनिधि तथा सहजीकरण गर्ने कर्मचारी दुवैको कर्मको फलले वडावासी हर्षित छन्। यस्ता जनप्रतिनिधिको निरन्तरता होस् उनीहरू चाहन्छन्।